हेलो नमस्कार, म गोविन्द सहयात्री है, रोल्पाको थबाङबाट। 2083 साल श्रावण महिनाको आज 14 गते बिहिबार, साँझ करिब 5 बजेर 47 मिनट, झन्डै 6 बज्न आँटेको छ हैन। श्रावण महिनाको दृश्य हो। यद्यपि आज चाहिँ साँझ पख पानी परेको छैन, अलिअलि घामको चाहिँ सङ्केत देखिएको छ। तपाईँ हाम्रो गाउँ हैन, यसरी चाहिँ निकै मौसम सफा छ आज चाहिँ। माथिल्लो डाँडाकाँडामा चाहिँ कुहिरोले ढाकेको छ, यो स्वाभाविक हो श्रावण महिनाको समय हैन। यसरी चाहिँ छ। यतातिर वीरबलभद्र नमुना माविको विद्यालय यतातिर छ, प्रशासकीय भवन, थबाङ आधारभूत हस्पिटल, पुरानो चाहिँ वीरबलभद्र नमुना माविको चाहिँ यो चाहिँ विद्यालय भवन हैन। यसरी चाहिँ छ। यो चाहिँ थबाङ हो हैन, यो थबाङ गाउँ हो, बजार भइसकेको छ है। यसरी चाहिँ छ। यतातिर अब अलि यतातिर जानुहुन्छ भने उता पारीको गाउँ चाहिँ जुरबाङ हो है, जुरबाङ गाउँ हो त्यो गाउँ चाहिँ। अलि यता जानुहुन्छ भने बिबाङ छ हैन, यता लाकुबाङ अलिकति चाहिँ छेकिएको छ। हेलो हेलो, यस्तो छ है तपाईँ हाम्रो गाउँ चाहिँ। आज श्रावण महिनाको 14 गते बिहिबार साँझ करिब करिब 6 बज्न आँटिसकेको छ। म गोविन्द सहयात्री तपाईँ हाम्रो गाउँ ठाउँको यो दृश्य देखाउनलाई यो ठाउँसम्म पुगेको छु। म चाहिँ फुले आसपासमा छु, थबाङ गाउँपालिकाको यो 2 नम्बर क्षेत्रमा पर्ने। करिब करिब आजभन्दा ठिक्क 5 वर्ष अगाडि 2078 साल श्रावण महिनाको 14 गते शनिबार मलाई याद छ, यो थबाङको मैले एउटा दृश्य यहाँलाई देखाएको थिएँ। आज 5 वर्ष पछाडि के परिवर्तन भयो यहाँले यो भिडियोमा देखिसके पछाडि पक्कै पनि कमेन्ट गर्नुहुनेछ। खास गरी यो भिडियो तपाईँ हाम्रो यो जन्मगाउँ जन्मभूमि थबाङ गाउँभन्दा बाहिर बस्नुहुने, देशका विभिन्न ठाउँमा बस्नुहुने र कर्मको सिलसिलामा, वैदेशिक रोजगारको सिलसिलामा विभिन्न ठाउँहरूमा रहनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूको लागि रहनेछ है। यसरी चाहिँ छ तपाईँ हाम्रो गाउँ, तपाईँ हाम्रो ठाउँ रोल्पाको थबाङ निकै रमाइलो छ है। सबैजना धेरै धेरै सम्झना छ। बाई।